हेलो, गुड मर्निङ, नमस्ते। हामी चाहिँ यहाँ डायलिसिसको लागि चाहिँ हस्पिटल आइसकेको छ होइन। बिहान चाहिँ यस्तो जाडो छ होइन, बाइकमा आउँदा झन् मुटु काम लास्तो हुन्छ भने। हेरेको आज कति डिग्री थियो अरे बुढी भने साँच्ची?
8।
8 डिग्री थियो है। 8 डिग्री छ अहिले होइन। यस्तो जाडो हुन्छ होइन। अब अलिक दिनमा त झन् 6, 5, 4सम्म पुग्छ क्या अरे। 4 लगभग बिहान त 3सम्मै पुग्छ होला। एकदमै जाडो हुन्छ। तपाईँहरू पनि जाडोबाट छल्नुहोस्, बस्नुहोस्, चिसो छ है। हस्पिटल चाहिँ सुनसानै हुन्छ बिहान यतिखेर चाहिँ। हेर्नु कहीँ पनि मान्छे हुँदैन एउटा नि, चरो घुमुसो कतै कोही हुँदैन, एक्लै हिँड्न नि डर मात्र हुन्छ। चाहिँ आज चाहिँ अलिक चाँडै आइपुगेको छ होइन, तैपनि कति नम्बर आउँछ तल हेरौँ है। आज चाहिँ ल 4मा हुने रहेछ। डायलिसिस चाहिँ सुरु गरेको छ होइन। उर्मिलाले पहिला पहिला चाहिँ डायलिसिसमा हुँदा चाहिँ 3टा 4वटा समोसा खान्थे, अहिले चाहिँ खानै मान्दैन। यी एउटा समोसा पनि मरेर फुटाएरै गर्छ नि, त्यही भएर हो क्या सुगर लो हुने होइन। यस्तो प्रब्लमहरू देखिन्छ चाहिँ खाजाहरू खाएन भने चाहिँ सुगर लो हुन सक्ने चान्स चाहिँ अलिक बढी हुन्छ है। हाम्रो यहाँको चाहिँ मेसिनहरू प्रायः बिग्रेर बेडहरू खाली खाली नै भएको छ है। अब मेन्टेनेन्स आउँछ होला आउन त एकछिनमा, यस्तै छ है। अनि हाम्रो उर्मिलाको चाहिँ के छ भने होइन, यो जाडो महिना हो नि त होइन, अनि यो जाडो महिनामा चाहिँ लुगा खोल्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यो ज्याकेटमा चाहिँ यस्तो चेनवाला हाल्दैछ है। यो चेन चाहिँ स्वाट्ट खोल्यो भने चाहिँ अनि यहाँबाट चाहिँ डायलिसिस गर्नु मिल्यो है। मैले के के हानिदिएर ढलिदिएर भने उ त्यता रहेछ, त्यहाँ रहेछ, उहाँ चाहिँ रहेछ जर्किन होइन, देख्दै नदेखिरह भने।
उयो उचाल्नु लाग्यो।
अँ बेड उठाइदिन आएको त गुवाम्रो गुरो ढलिदिएर। अहिले चाहिँ बिहानको लगभग 6 बज्न आँट्यो होइन। अनि यता त ठिकै होइन, तर यो मान्छेहरू चाहिँ बिहानै आइपुग्छ क्या टिकटको लागि लाइन बस्नलाई क्या। हुन त फर्स्टमा जाने, फर्स्टमै चेक गराउने भन्ने विचार होला होइन, तर बिहान यतिखेरै आएर चाहिँ बस्नु पर्दैन कि जस्तो लाग्छ मलाई। हाम्रो चाहिँ त्यहाँ भक्तपुरमा जाँदाखेरि चाहिँ के हुन्थ्यो भने त्यहाँ चाहिँ अब टिकट पाउँदैन क्या, त्यही भएर अलिक चाँडो जानुपर्ने हो। टिकट पाउने केही नभए पनि टिकट नपाउने भयो भने चाहिँ टेन्सन हुन्छ होइन। यहाँ त अब जति पनि टिकट दिन्छ नि त। ओहो, त्यस्तै हो। चिया भयो भाइ? हाम्रो भाइको नि किडनी फेल, हाम्रो भाइको नि किडनी फेल भएको होइन। बिहानैदेखि ड्युटी आएर बस्छ है भाइ चाहिँ यहाँनिर।
दाइ चिया खानुहुन्छ?
यहाँ चाहिँ चिया खाने भनेर भन्छ होइन, तर यो थर्मसमा हालेको चिया नै मिठै लाग्दैन क्या मलाई क्या। त्यो थर्मसमा कति बजेदेखि होइन उ गरेर राखेको हुन्छ होइन, मिठो हुँदैन, नत्र त खाइदिनु हुन्थ्यो। के गर्नु, यो बिरामीको चाहिँ कस्तो भने छुट्टै छुट्टै डिमान्ड हुन्छ क्या। कोहीलाई कहाँको चाहिन्छ होइन, कोहीलाई कहाँको खानेकुरा चाहिन्छ होइन, अनि ठाउँ अनुसारको ऊहरू मगाउँछन् क्या। अनि तरकारी हालिदिनु, कोहीलाई पकौडा चाहिने थियो, कोहीलाई के चाहिने थियो, मान्छे अनुसारको। यहाँनिर चाहिँ हस्पिटलको बाटो हिँड्ने क्रममा चाहिँ होइन, यो बिच बाटोमा चाहिँ एउटा यो समथिङ पानी सानी के को होला होइन, यो डन्ठी छ होइन। यहाँ चाहिँ प्रायः मान्छे चाहिँ ठोकिराखेको हुन्छ क्या, याद हुँदैन होइन, भिडभाड हुन्छ नि त दिउँसोको टाइममा त अझै, अनि ठोकिरहेको हुन्छ, त्यो कसैले याद पनि गर्दैन अहिलेसम्म। यस्तै हो हस्पिटलको। जाडो महिना छ होइन, सबजना तातो न्यानो गरेर हिँडेका छन्। अब लगभग तपाईँको 7 बजेदेखि चाहिँ काउन्टर खुल्छ क्या आजकल यो हस्पिटलको चाहिँ होइन। पहिला पहिला चाहिँ 8 बजे खुल्थ्यो होइन, अहिले चाहिँ 7 बजे खुल्छ।
त्यही भएर मान्छेहरू चाहिँ जस 8 बजेसम्म टिकट काट्ने चाहिँ होलो भइसक्छ क्या। बिहान आउनेहरू लाइन बस्छ होइन, अब एकछिनपछि चाहिँ खाली खाली जस्तै हुन्छ। मैले यो चाहिँ बिरामीको डिमान्ड अनुसार खाजा ल्याइदिएको हो होइन। कोहीलाई कुन होटेलबाट चाहिन्छ, कोहीलाई कुन होटेलबाट चाहिन्छ होइन। यो बिरामी मात्र यस्तो बिरामी होला जसले चाहिँ प्रायः मिठो खान खोज्छ क्या, मिठो ट्वाक्क चाहिन्छ यो बिरामीलाई चाहिँ प्रायःलाई। उर्मिलालाई चाहिँ चिसो भयो अरे होइन, मैले चाहिँ 3टा ब्ल्याङ्केट ओढाइसकेँ होइन, त्यो पनि डबल डबल पारेर क्या। यो एउटा भयो, यो अर्को, भित्र नि अर्को डबल पारेर ओढाएको, त्यही पनि तातो भएन अरे, निन्द्रा लाग्न गाह्रो भयो अरे भन्दैछ। आज फेरि हट ब्यागै ल्याउनु बिर्सेछ क्या, बिहान हतारमा हिँडेको, दिमाग खराब भइदियो। खाजा के खाने हो बुढी? हँ, नखाने? सुगर लो होला नि त अहिले पछि फेरि। उर्मिलाको चाहिँ सुगर पनि लो, प्रेसर पनि लो भएछ। हामीले डेक्स्ट्रोज चाहिँ हाल्यौँ दुइटा होइन, प्रेसर पनि लो भनेर खुट्टा बाउड्यो भन्दैछ। फाइनली हामी चाहिँ घर आइपुगेका छौँ होइन। उर्मिलाको चाहिँ सुगर पनि लो, प्रेसर पनि लो भएर चाहिँ हामीले चाहिँ डेक्स्ट्रोज फेरि थपेको थियो होइन। अनि त्यो बेला अब भित्र खासै भिडियो खिच्न मिल्दैन, मैले खासै भिडियो खिच्न त पाइनँ होइन। अनि त्यसपछि हामी चाहिँ यहाँ घर आइपुगिसकेका छौँ होइन। अनि कस्तो भने हस्पिटलबाट लिएर आएको आउन त होइन, त्यही पनि हेर्न पुरै मान्छे चाहिँ बिरामी नै भइरहेछ भने हेर्न यो। अब यस्तो हुन्छ कि यसले चाहिँ आजकल खाना खान छोडिराखेको छ होइन। अब खानै खाना छोड्यो भने चाहिँ बिरामीको चाहिँ मेन प्रब्लम सुरु हुने चाहिँ त्यहीँबाट हो क्या। जब बिरामीले चाहिँ खाना खान छोड्छ होइन, अनि त्यसपछि चाहिँ झन् के के हुन्छ के के हुन्छ, चिया मात्र खान खोज्छ भने हेर्नु। अहिलेदेखि घर आएको, अहिले घर आएको एकछिन भयो होइन, घर आए पनि अब चिया पो बनाइदियो भन्छ खालि होइन। चिया बनायो भने त झन् ग्यास्ट्रिक मात्र हुन्छ भनेको मान्दै मान्दैन, केही नखानु भन्दा केही न केही त खुवाउनु पऱ्यो नि भनेर अब थोरै चिया भए पनि बनाइदिन्छु, बिस्कुट हालिदिनु पर्ला हाल्न चाहिँ होइन। हाम्रो आमा चाहिँ धागो बाँड्दै हुनुहुन्छ है, यहाँ लाइट परिरहेछ त्यही भएर चाहिँ अलिक देखिनुहुन्न। युट्युबमा चाहिँ भजन समथिङ सुन्नुहुन्छ आमाहरूले प्रायः। के अरे के हो त्यो, के भन्छ आमा, के भन्छ यो तपाईँले सुन्नेलाई, के भन्छ अरे तपाईँले यो सुन्नेलाई? श्रीमद् भागवत। युट्युबमा चाहिँ श्रीमद् भागवत लाएर सुन्नुहुन्छ आमाले चाहिँ प्रायः, अनि धागो बाँडेर बस्नुहुन्छ। अब म चाहिँ अलिकति चिया बनाइदिन्छु उर्मिलालाई नि। अब एकछिनपछि खाना खाने पनि बेला हुन आँट्यो है। दिमाग खराब गर्छ भने यो उर्मिलाले त भनेको चिज मानिदिँदैन होइन। अनि अब यस्तै हुन्छ भन्दै भिडियो हेरिदिनु भयो, thank you so much. तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ सिद्धाउँछु। नमस्ते, thank you so much.